ओइ किन गर, ओइ किन गर?
एग्रेसिभमा जानु हुनु भाइ।
भिड पन्सार आउनुहोस् तपाईँहरू, म वान टु वान कुरा गर्नु मिडिया छोडेर ल आउनुहोस्।
होइन होइन, एउटा कुरा चाहिँ के छ भने तिमीलाई मैले भनेको छु अहिले काम सुन सुन, तिमीले अहिले काम रोक, तिम्रो म बस्छु ल, एकछिन रोक ल, तिम्रो काम त रोक्नु कम, मेरो त प्रेस छैन, मेरो इज्जत छैन।
यो छोडेर आउनुहोस् तपाईँहरू, म कुरा गर्ने भए वान टु वान बसौँ ल। ल हामी आफ्नो काम त रोकिँदैन। काम
मेरो मापदण्ड सबै कुरा क्लियर गर, लफडा विवाद गर्ने कामहरू नगर।
के छ दाइ?
तिम्रो छ नि मैले भने मान एउटा कुरा के हुन्छ भन्दाखेरि कमसेकम भाव क्षेत्रमा चाहिँ भटभट भएन नि होइन, मेजरमेन्टको कुरा गर न।
के छ दाइ? बाघ क्षेत्र नपुग्नको कारण तारकेश्वरपट्टिबाट मिचिएको चाहिँ सार्वजनिक जमिन भनेर अस्ति तपाईँहरूको भर्खर स्टुडियो पनि बनाएको थियो।
अब किनकि तिमी सुन न, एकचोटि छलफल गरौँ। दाइले भने मान एउटा कुरा, मेरो कुरा सुन,
सुन्नुहोस् न, एकछिन मेरो नि कुरा सुन्नुहोस् न दाइ। मिडियामा आएर तपाईँ चाहिँ भनिदिनुहुन्छ मलाई यो मापदण्ड सापदण्ड भनेर।
सुन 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 सुन, एउटा कुरा सुन न, एउटा कुरा के हुन्छ भने केबिडीको कुरामा बोलाउँदाखेरि मिटिङ बोलाउँदाखेरि आउँदैन भने जब कि उसले चाहिँ आफ्नो चाहिँ काम कर्तव्य अधिकारभित्र चाहिँ बस्नु पर्ने।
मापदण्ड मैले त बोल्न पाउनु नि मिडियामै।
सुभाष दाई आउँछु भन्नुभयो तर आइतबार पनि आउनु भने कमसेकम छलफलले स्थानीय सरकार त छ त यहाँ, ठिक छ। तिम्रो पार्टको काम गर्ने पार्टको तिम्रो सरकार रहेन, तिमीले आफ्नो काम कर्तव्य अधिकारभित्र जाने हो। तर के हुन्छ केबिडी आएर त कमसेकम समन्वय त गर्नु परेन, स्थानीय सरकारसँग त गर्नु परेन। जबरजस्ती लाउने, पावर देखाउने, पावर सो गर्ने त्यो काम चाहिँ गर्नुहुन्न है भाइ।
जबरजस्ती कसरी लाग्छ छैन दाइ?
एउटा
तपाईँहरूलाई सम्माननीय कार्यवाहक प्रधानमन्त्रीज्यू एवं सहरी विकास मन्त्रीज्यू प्रकाशमान दाईको नेतृत्वमा बैठक राखेर 16 नम्बरको प्रतिनिधि तारकेश्वरको प्रतिनिधिको मिटिङ राख्दाखेरि तपाईँ त्यहाँ अनुपस्थित हुनुहुँदो रहेछ होइन?
सुन्नु सुन, होइन होइन, एउटा कुरा त्यहाँ फेरि निर्णय फेरि फरक भएको छ, त्यहाँ म नभए मेरो प्रतिनिधि गएको छ, वडा अध्यक्ष गएको छ।
त्यहाँ होइन प्रतिनिधि गएको छ भने निर्णय के भएको छ त्यही अनुसारले चाहिँ मलाई सुन्नुहोस् न, तपाईँहरूको बैठक भइसके पछाडि उनीहरूले मलाई लिखित रूपमा चाहिँ काम सुचारू गर्नु भनेर दिएको छ होइन?
सुन सुजन भाइ, एउटा सुजन
काम पुलिस मैले बोलाएन, पुलिस उपत्यका विकास प्राधिकरण र 16 नम्बर वडा हाम्रो वडाले चाहिँ पत्रचार जिल्ला प्रशासन गरेर बोलाएको छ होइन?
अब मैले अब छ नि, सुन सुजन सुन त,
उनीहरूले लिखित गरे पछाडि मलाई लिखित रूपमा रोकिन उपल्लो निकायबाट नआएसम्म मैले काम रोक्दैन।
त्यो बोलाउँदैछु त मैले। सुन न, एउटा कुरा त्यो भन्दा फेरि तिमीले जबरजस्ती नगर, मैले जबरजस्ती नगर भन्दैछु, मैले जबरजस्ती होइन, त्यो स्थानीय सरकारको प्रतिनिधि गरेको होइन होइन।
तपाईँले पनि जबरजस्ती नगरिदिनु दाइ। स्थानीय सरकारको हाम्रो पनि 16 नम्बरको प्रतिनिधित्व गर्दै हुनुहुन्छ, यहाँ पुष्प दाई आउनु भएको छ, हाम्रो 16को प्रतिनिधिसँग कुरा गरिदिनुहोस् तपाईँले प्लिज।
सुन न, सुन, कुरा किन गर्ने, यहाँ बोलाऊ, कुरा गर, यहाँ मापदण्ड त हुनु पऱ्यो नि त, मापदण्ड बिना चाहिँ काम गरेर हुन्छ?
आउनु भएको छ, बसिरहनु भएको थियो, आउनुहुन्छ। हो, मापदण्ड किन भएन, कसो भएन? त्यही खोला 22 मिटर खोलालाई 12 मिटर उपत्यका विकास प्राधिकरणले निर्धारण गर्दाखेरि सबैलाई हुने, एकातिर 18 मिटर खोला च्यापेर एकातिर चाहिँ घर भत्काउनुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरूलाई के भन्न आउनु भएको छ भने?
12 भाइ रोक्ने विकल्प सुन सुन न, यो ज्यादातले सुन न सुन न, ज्यादातीले गर्दा ठुलो घटना घट्ने कुरामा नजाऊ र समन्वय गरेर समन्वय सुन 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 सुन, तिमीले थ्रेट दिएको क्या हो?
होइन, थ्रेट हो भने थ्रेट दाइ होइन, ज्यादा स्यादा केही छैन। मलाई
मलाई थ्रेट दिएको भाइ, तिमीले थ्रेट दिएको, थ्रेट दिएको, थ्रेट दिएको, तिमीले थ्रेट दिएको, त्यसरी हुन्छ।
लिखित रूपमा चाहिन्छ। मैले तपाईँलाई के भनेको छु नि दाइ, मलाई लिखित रूपमा चाहियो। तपाईँलाई थ्रेट लाग्छ भने थ्रेटै सही दाइ, तपाईँलाई थ्रेट लाग्छ भने थ्रेटै सही।
तिम्रो चाहिँ काम जब तिमीलाई चाहिँ अनि ठेक्का लिने, अनि त्यो तिमीले त्यसरी कुरा गरे हुन्छ?
अनि तपाईँले भने जसरी त हुन्छ त दाइ। अनि मलाई लेखेर दिन लगाइदिनु नि त, रोक भनेर रोकिदिइहाल्छु।
तिमीसँग डिस्कस हुने, काम रोक्ने, बाँकी कुरा अगाडि बढ्ने, काम गर, काम गर।
रोक्दैन काम, लिखित नआएसम्म रोक्दैन, लिखित नआएसम्म काम चाहिँ रोक्दैन दाइ।
यसो होला न तपाईँले होइन, तपाईँ स्थानीय नेतृत्व
कोअर्डिनेसन कोअर्डिनेसन गरेको छ त, मैले के भनेको छु, मलाई लिखित रूपमा लेखाइदिनुहोस् होइन?
सुन मैले एउटा म तिनजना सुन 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 न पहिला सुन,
तपाईँहरू पाउँछ होला हुनुहुन्छ होला, लेखाइदिनुहोस् मलाई। सुन्दिनँ दाइ म पनि, तपाईँले मेरो कुरा सुन्नुहुन्न। अनि
बोलाएर एकचोटि दुई पक्ष कुरा राखेर एकछिन यसलाई चाहिँ कानुन पक्षमा लाँदा पक्ष दुई पक्ष बसेर छलफलले जान सकिन्छ नि त, सकिँदैन।
यसो दाइ के पहिला अब के पहिल्यैदेखि गल्ती भएको छ तपाईँको सुरुदेखि नै तपाईँको।
एउटा कुरा के छ नि, गल्ती केही गल्ती भएर स्वच्छ
होइन, तपाईँहरूकै अस्ति भत्काउन आएको त नापीको प्रतिवेदन आउँदाखेरि चाहिँ तपाईँहरूले के भनेर टार्नुभयो त?
सुन सुन न, एउटा कुरा छ, बोलाउँदाखेरि चाहिँ केबिडी आउँदै आएको अवस्था छैन।
मापदण्ड त त्यो भएर पुगेन होला नि त दाजु।
केबिडी सुन न, मैले स्थानीय सरकार किनकि पत्रचार हुनुपर्ने कुरा चाहिँ पदार्थमा आएर त के लेखेको छ, सुन सुन न, एउटा के लेखेको छ त्यसमा 9 महिना चाहिँ 3 महिना 9 गतिको चाहिँ पत्रमा के उल्लेख गरेको छ भन्दाखेरि महादेव खोला गुम्बादेखि चाहिँ के छ भने हाम्रो चाहिँ चरुङकोसम्म चाहिँ अस्थायी टहरा भत्काउने यो विषयवस्तु आएको छैन नि त।
केबिडी मन्त्रालयमा बोलाएको गएको छ त। तपाईँहरूलाई नि पटक पटक पत्रचार हुँदा तपाईँले जवाफै फर्काउनु भएको छैन।
त्यो त विषयवस्तु आएको छैन, त्यो त वाल लाउने कुरा त कुनै निर्णय नै भएको छैन, कुनै पत्रचारै भएको छैन भने न भने सुन सुन
पत्रचार भएर गरिरहेको छु नि दाजु। तपाईँले नि त यसो सुन्नुहोस् ल, त्यो वाल पारिपट्टि लगाइएको वाल जुन तपाईँले अहिले रेफरेन्स मलाई नि बोल्न दिनुहोस् न दाइ।
सुन, तिमी सुन, तिमी सुन न, वार्ताले चाहिँ सोल्युसन गर्न चाहन्छ कि चाहँदैन, तिमी त्यति मात्र हो क्या।
वार्ताले हो भने काम अहिले हुँदैन, रोक्दैन।
अनि सुन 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 न सुन न सुन म सुन सुन न सुन, म तिमी जबरजस्ती नगर क्या, तिम्रो इगो नगर।
पत्रचार गरौँ, सल्लाह गरौँ, त्यति बेलासम्म काम गर्न दिनुहोस् भइगयो।
तिमी चाहिँ म चाहिँ काम गरेपछि ठुलो हुन्छु भनेर गरिब मानसिकता नराख।
होइन दाइ, तपाईँले भन्नुभयो अस्ति जिल्ला आयुक्त सरसँग लामाहरूको चाहिँ सुजन नभए काम हुँदैन थियो भनेर तपाईँ प्रशंसा गर्नुहुन्छ, तपाईँले नै पत्रचार गरेर रोक्नु भन्नुभएको थियो पहिला।
सुन सुन सुन, त्यो भनेको त्यो होइन, त्यो त सुन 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 न सुन न, त्यो त रोकेकै हो नि, बाँकी सहमति भइसक्यो, त्यो सहकारीमा गएको हो नि त।
सहमति कसरी भयो? तपाईँहरूले नि त लाउनु भयो त, 8 मिटर खोला बनाएर 9 मिटर खोला बनाएर त्यहाँ के हिसाबले लाउनु भयो त?
सुन न सुन न, त्यहाँ त तिमीहरूकै कारणले गर्दा, स्पेसल तिम्रै कारणले गर्दा, किन भन्दा कामको कार्यान्वयन पक्षमा दाइ बाटो बन्दै गर्दाखेरि त्यो तपाईँको चाहिँ कार्यकाल सफल हुने हो भन्ने कुरा तिम्रै कारणले तिम्रै होर्डिङलाई मैले समर्थन गरेँ। तर तिमीले चाहिँ यहाँनिर के एकचोटि बसौँ, मैले अझ पनि तिमीलाई के भनेको छु भने जिल्ला आयुक्तसँग बसौँ, एकचोटि बसेर तिमी छ नि, तिमी ठुलो मान्छे बन्छौ भने तिमी सुन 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 राधा, सुन सुन, तिमीले कुरा
सुन्नुहोस् न दाइ, म ठुलो मान्छे म तपाईँको भाइ हो, उमेरले नि सानै मान्छे हो म होइन? सुन्नुहोस् न, म एउटा मैले भन्न त दिनु न, वाल होइन लगाउँदाखेरि सुन्नुहोस् न, तपाईँकै नगरपालिकाले पत्र गरेको छ, उपभोक्ता समितिले लगाएको वाल हामीले चिन्दैनौँ, डिमार्केसन कसरी भयो थाहा छैन, के अरे नापी नक्सा हेरेर तपाईँहरूले सीमाङ्कन गरेर लाउनुहोस् भनेर पत्र पठाएको छ।
सुन न, आज सुन सुन, तिमीले मेरो क्वेसन एक मिनट सुन्छौ तिमीले? छ नि, सुन सुन न, मेरो क्वेसन न, यहाँ 74मा राख्दै गर्दा वाल लाउँदै गर्दा कमसेकम त्यो टाइममै चाहिँ तिमीहरू चाहिँ आफ्नो एक आपसमा छलफल गर्नु त त्यो कुरा आजको विवाद त होइन होला, हिजोको
स्टे अर्डर हुँदा हुँदै लगाएको वाललाई कसरी मानिदिन्छ हामीले पनि?
होइन, जबरजस्ती लगाइदियो नि त दाइ भनेको
विवाद होला।
दाइ हजुर
नि, हामीले त कोही पार्टीको भए तापनि हामी पाऊ भनेको नि।
त्यस्तो होइन राजा, सुन न, मैले सुन न एउटा कुरा उहाँसँग कुरा गर्दैछु मैले।
हजुर
अब एकचोटि इनकेस गर्नै पर्छ भने एउटा मापदण्ड तय गरेर एउटा केबिडीको साथ उहाँ पनि आउनुहुन्छ, बसेर छलफल गरेर निर्णय गरौँ त भनेको छु मैले। के भनेको छु, गरौँ न, के फरक पर, तर खोलाको बाप त चाहिन्छ नि भन्ने सम्म मात्र कुरा गरेको छु नि।
हजुर
के भने यहाँ त के छ भने भोलि एकरो गर्ने, सरकारभन्दा ठुलो बन्ने, म पनि मलाई पनि कानुन त
अब पहिल्यै अब
नवीन दाई त्यहाँ मन्त्रालयमा हुनुहुन्छ अरे, मन्त्रालयमा सिडिओ साहब हुनुहुन्छ, त्यहाँ जान भनिदिनु न।
लाग्छ होला नि त, मलाई पनि कानुन त लाग्छ होला। अनि यहाँको चाहिँ आम पब्लिकको कुरा छ, यहाँको नि पब्लिक छ, दुई बिचको चाहिँ सोह्र र तारकेश्वर बिचको चाहिँ पब्लिकको कुरा छ।
भर्खर
कमसेकम यसलाई छलफल गरेर चाहिँ जाने के बिग्रिन्छ, केही बिग्रिन्छ, केही बिग्रिन्छ?
छलफल यस्तो नि त दाइ, अब सुन्नु न, उनीहरू
सुन सुन, तिमीले एउटा मैले भने मान, एउटा सुन, एकचोटि बसेर कुरा गरौँ, सुभाष दाईसँग बसेर त्यस्तो होइन।
ठिकै छ त, बसुन्जेलसम्म काम हुँदै गर्छ, तपाईँ हामी जाउँ बसौँ, अथवा म त जानै पर्दैन, मलाई त उनीहरूले कार्य आदेश दिएअनुसार काम गर्ने मान्छे, हाम्रो प्रतिनिधि लिएर गएर तपाईँहरू बसेर छलफल गर्नुहोस्, जे निर्णय आउँछ लिखित रूपमा मलाई दिनु पऱ्यो।
सुन, तिमी छ नि, म सुन न, सुन न, उहाँ आउनु पर्यो, मैले बोलाउँछु, यतै बोलाउला, कता आउनु पऱ्यो नि त। कमसेकम काम गर्ने भने त काम गराउने माहौल भए त मिलाउनु आउनु पऱ्यो नि त।
हेलो हजुर, अफिसमा गएर डकुमेन्ट हेरेर चाहिँ बसेर चाहिँ नापजाप गऱ्यो भने त भन्ने
एकदम यहाँ हामी यता व्यस्त छौँ सर, अहिले
तिमीले त अफिसमा काम,
अफिस राखेर तपाईँले चाहिँ
एकछिनमा कुरा गरौँ न है सर।
तिम्रो सुन, तिमीले पनि काम रोक्न दियो, रोक्यो भन्ने कुरा त तिमीले पनि इन्फर्मेसन गर्न सक्छौ नि त।
आफ्नो प्राविधिक लिएर जानुहोस्।
अब कमसेकम काम रोकिने कुरामा त तिमीले पनि यसो
काम त दाइ म रोकेर कतिचोटि पेनाल्टी खाने, कतिचोटि फाइन गयो हुने म चाहिँ।
सुन, पेनाल्टीको कुरा तिम्रो पर्सनल कुरा हो, तिम्रो चाहिँ कारण
अनि मेरो व्यवसायमा मैले चाहिँ पेनाल्टी खेप्ने गरी त म तपाईँहरूको कुरा त मानिदिनु सक्दिनँ दाइ।
सुन सुन सुन, अब तिमी नमान्ने भए त कानुनसम्म त तिमी कानुनभन्दा ठुलो छौ त तिमी आफ्नो तरिका लाग।
म कानुनभन्दा ठुलो होइन दाइ।
होइन, तिम्रो त्यो
मैले के भनेको छु, मलाई लेखेर आएको पत्र अनुसार त्यसैलाई काट्ने गरी कुनै पनि निकायको उपल्लो निकायको पत्र चाहिँ रोक्ने गरी आयो भने मात्रै रोकिन्छ दाइ, म रोक्न सक्दिनँ।
मैले छलफल सुन सुन भाइ, छलफलले चाहिँ सबै कुरा निस्किन्छ, जबरजस्त नगर, इगो नगर। मैले तिमीलाई भनिरहेको छु, तिमीले होइन त्यो चिङ्काई दाइसँग मेरो भर्खरै कुरा भएको छ, तिमीले बोलेका कुराहरू सबै मैले चाहिँ लिएको छु।
इगो होइन दाइ,
तिमी यति कुरा माइन्डमा राख, म त्यत्तिकै बोलेको छैन।
अब होइन, अब सिडिओ साहबको भाइ रे खेम दाइ पारी आएर उभिनु भएको छ, फोन उठाउनुहुन्न।
तिमीले मैले सुन,
अब उहाँको राजनीति जोगाउन चाहिँ हामीले अनि पुलिस फिर्ता गर्नुपर्ने, पत्र लेखेर सिडिओ कार्यालयले लेखेर फिर्ता गर्दै भएको नि पुलिस भने।
राजनीति कसैको जोगाउनु पर्दैन होइन, कसैको सुन न, तिमी एग्रेसिभ बोल्नु जरुरतै छैन, किन भन्दाखेरि म सहिलोको मान्छे छ,
ओइ किन गर, ओइ किन गर,
एग्रेसिभमा जानु हुनु भाइ
एकैछिन नजाउँ, सरले मेयर सरले भनेको कुरालाई
होइन। एउटा कुरा के
तपाईँको मान्छे पारी बसेर गरेर नि तपाईँ काठमाडौँ महानगरपालिकामा आएर उभिएर अनि हामीलाई थ्रेट दिइरहनु दाइ।
सुन ए भाइ, यो कसलाई ठेट दियो?
त्यहाँ हेर्नु नि, त्यहाँ तपाईँको मान्छेले नगर भन्नु नि त। अनि हेर्नु न,
नचाहिने कुरा गर्छौ त
के हामी थ्रेटको लागि आएको होइन कि हामी कुरा गरेर सल्लाह गर्ने कुरा।
होइन त्यस्तो होइन नि, त्यस्तो होइन दाइ, त्यस्तो होइन दाइ। मेयरसँग कुरा गर्दा बिच बोल्न आउने को हो यो?
भाइ मुख नछाड भाइ, तिमीहरूको मुख छाडाइले गर्दा तिमीहरूको होला बल होला पावर होला। म सल्लाह मेरो भाइ सुजन भएर कुरा गर्न आइरहेको छु, तिमीहरूसँग कुरै गर, तिमीहरू मुख नछाड भाइ। तिमीले भर्खर मुख
तपाईँहरूसँग कुरै भएको छैन क्या अहिले।
अनि तपाईँको मान्छेले नि त त्यहाँ पछाडि बसेर नबोल्नु भन्नु नि त, अनि नबोल्नु भन्नु नि त।
मुख छाडा छैन त, माफ छैन, मुख छाडा छैन त, सुन मुख छाडा छैन। यो हाम्रो मान्छे हो, न तिम्रो मान्छे हो न मेरो, हाम्रो मान्छे हो भाइ।
भनिसक्यो
मुख चाहिँ नछाड भाइ, मैले तिम्रो मुख छाडेको यहाँ राखेको छैन।
हाम्रो मान्छेले त चुप लगाएर सुनिदिनु पऱ्यो नि दाइ। तपाईँ तार्किक कुरा गरिरहनु भएको छ, मैले पनि तर्क कुरा गर्नु पाउला नि त।
सुन सुन न, त्यो भएर दाइले भने मान एउटा समन्वय गर्ने, सहकार्य गर्ने, एउटा चाहिँ सहमति जनाउने कुरा त हो नि।
अनि मैले भनेको छु त, बसौँ मिटिङ, केही पनि भएको छैन, यो काम अहिले स्थगन गर्ने काम हुँदैन दाजु।
तिमीले सुन, ठुलो इस्यु नगर भाइ सुजन, सुन मैले भने मान, दाइको कुरा त तिमीले मान्छौ नि त।
मैले पनि भने मान्दिनँ नि त दाइ, मैले मानेको छु, पटक पटक मानेको छु तपाईँको कुरा।
एकछिन बसेर छलफल गरौँ। तिमीलाई 2-4 घन्टा कुरेर आज एक दिन रोकेर तिमीलाई केही बिग्रिन्छ? मैले भने मान न, तिमीले
टाइम छैन नि त दाइ, 25 गतेभित्र सम्पन्न गर्नु भनेर पत्र काटेछ उसले मलाई।
सुन न, त्यसको कुराहरू समन्वय गर्ने कुरा त म पनि गरौँ होला नि त।
कसरी सम्पन्न हुन्छ?
अनि सुन न,
उसले लेखेर दिएको छैन। मैले अघि पनि 15 चोटि फोन गरेर मागेँ होला मैले त्यहाँ, मलाई रोक्ने हो भने लेखेर दिनुहोस् भनेर।
सुन न, अब मैले तिमीलाई एउटा कुरा मैले भने भर्खर मैले के भनेको छु, एकचोटि रोकौँ, कुरा गरौँ, मैले बोलाउँछु, नभए यहीँ बोलाउँछु, नभए जानुपर्छ गाउँला। तिमीलाई पनि अगाडि तिमी साइलेन्स भयो, तिमीले आखिर त तिम्रो कन्ट्र्याक्टको कुरा हो, तिम्रो टाइम वाइज सकाउने कुरा हो, तर मेरो कुरा त तिमीले त बुझ्नु पऱ्यो नि त। यहाँ त ठुलो चाहिँ राख्ने कुरा तिमीसँग छ नि, तिमीसँग सुन, बजेट फ्री जान नजाने माहौल त म लाउँछु नि त।
होइन, तपाईँको कुरा बुझ्दै गर्दा चाहिँ बजेट फ्रिज जाने भयो दाइ यहाँ, होइन? हो, हजुरले भने भएर अब त्यो माहौल नजाने हुँदैन, सिस्टमको कुरा सिस्टममा जाने भयो।
त्यही भएर सर एउटा कुरा चाहिँ
मलाई उसले यथाशीघ्र सम्पन्न गर्नु भनेर विचार गरेको
तिमीले मैले दाइ भएर अहिले कुरा, सरकार भएर कुरा गरेको छैन, दाइ भएर मैले कुरा गरेको छु अहिले दाइ।
दाइ भएर भाइ यो भिड पन्सार आउनुहोस्, तपाईँहरू म वान टु वान कुरा गर्ला मिडिया छोडेर।
सुन होइन होइन, एउटा कुरा चाहिँ के छ भने तिमीलाई मैले भनेको छु अहिले काम सुन सुन, तिमीले अहिले काम रोक, तिम्रो म बस्छु ल, एकछिन रोक ल, तिम्रो काम त रोक, मेरो त प्रेसर छैन, मेरो इज्जत छैन, तिमीसँग बस्नु एकछिन रोक्नु पऱ्यो नि त, काम त रोक, अनि बसेर कुरा दाइसँग म त्यहाँबाट कुरा गरौँ न, बाइक कुरा गरौँ ल ल ल
ल आउनु, यो छोडेर आउनुहोस्, तपाईँहरू म कुरा गर्ने भए वान टु वान बसौँ ल। ल हामी काम त रोकिँदैन,
ल एकछिन रोकिदिनु न, 20-25 मिनट सरसँग अनि म कुरा गर्नु
ल
ए भाइ तिमीहरू
तपाईँहरू।
होइन दाइ छोडिदिनु, सोनम दाइ आउनु।
ल।
खाना खान लगाऊ, 20 मिनट रोक, हेरेर घडी हेरेर 20 मिनट खाना खान लगाऊ। म मेयर साहबसँग कुरा गर्छु अनि खाना खान लगाऊ। त्यसो भए खाना आऊ, खाना आऊ, पहिला खाना आऊ।
आउँछ त, आउँछ त।